मलाई चाहिँ मासु मन पर्ने, त्यही म त खालि भेजमै खान्छु थुक्पा चाहिँ। दामी छ तर, दामी छ, दामी। धनियाँ, खोर्सानी, अकबारे लगाएको त एकदम टेस्टी। कानको दाली फुट्न गयो पिरो। हेलो, सेवा स्याङ्मी, नमस्ते सम्पूर्णलाई। Welcome back to my channel Nina Rai. I hope हजुर पनि आराम कुशलै हुनुहुन्छ होला। म पनि आराम कुशलै छु। न्यू डे न्यू भ्लगको साथ उपस्थित भइसकेको छु। आज चाहिँ अलिक दिउँसो छ नि त, काठमाडौँ धेरै चिसो छ साथीहरू। बाहिर चाहिँ अलिक घाम लागेर चाहिँ मधुरो मधुरो न्यानो छ, भित्र त एकदम चिसो छ। त्यही मलाई चाहिँ दिउँसो चाहिँ खाजामा चाहिँ भेज थुक्पा बनाएको छु साथीहरू। भेज थुक्पा मैले घरमा आफै बनाएको। अनि यहाँ कोक छ। आज चाहिँ म मुकबाङ गरेर हजुर देखाउने छु। भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला र साथ सपोर्ट पनि गर्नुहोला भन्दै साथीहरू, अब चाहिँ म सुरु गरेँ। चिसो छ नि त एकदम धेरै, त्यही चाहिँ म तातो तातो खान्छु सुप र थुक्पा। भिडियो चाहिँ हेर्दै गर्नुहोला है त। ल साथीहरू, अब चाहिँ म ढिला नगरिकन थुक्पा खानु थालेँ साथीहरू। भेज थुक्पा यो चाहिँ मैले घरमै बनाएको साथीहरू। अमिलो माथिबाट सर अमिलो निचर्ने हो। अकबरे खोर्सानी मैले काटेर लगाएको छु, टक्क अकबरे खोर्सानी पिरो हुन्छ नि त, त्यही मैले कोक ल्याएको छु। त्यो बाहिर राखेको साथी, कोकहरू नलिने होला चिसो भनेर यो चाहिँ बाहिरै राखेको थिएँ मैले कोक। अब चाहिँ जाडोमा थुक्पा खाने एकदम रमाइलो मिठो हुन्छ क्या, तातो तातो सुप गरेन भने जाडोमा एकदम अर्ग्यानिक। हामी त फेरि पूर्वेली पऱ्यौँ कि धानतिर त एकदम थुक्पा त फेमस। जाडो भयो कि घरमा खाजा भनेको यही थुक्पा। बिहान भएका दिउँसो खाजामा थुक्पा, कहिले चाउमिनहरू जस्तै हामी त खाने गर्छ। त्यो आज चाहिँ मलाई कति खानु मन लागेको, जाडो छ नि त ज्यादा, त्यही भएर अब धेरै धेरै नबोलिकन खानु थालेँ साथीहरू। ल खाइसकेर वाउ, दामी साथीहरू, दामी छ। हजुर पनि यसरी बनाएर खान सक्नु जाडोमा त तातो तातो सुप। अब केमा हजुर भेजमा मनपर्छ कि अब चिकनमा कि बफमा जेमा पनि बनाएर खान सक्नुहुनेछ। एकदम मिठो हुन्छ घरमै बनाएको, झन् अर्ग्यानिक। दामी भएछ। यो चाहिँ मैले खान्छ चना, मटर, आलुलाई चाहिँ दामी बनाएको सादा। धेरै मलाई चाहिँ मासु मन पर्ने, त्यही म त खालि भेजमै खान्छु थुक्पा चाहिँ। दामी छ तर, दामी छ, दामी। धनियाँ, खोर्सानी, अकबारे लगाएको त एकदम टेस्टी। जाडोमा चाहिँ पिरो पिरो खाने एकदम टेस्ट हुन्छ, जिउ तातिन्छ नि त। त्यही म चाहिँ एउटा अकबरे अर्ग्यानिक एकदम पिरो अकबरे दोलखाबाट ल्याउनु भएको थियो, त्यही लगाएको एकदम पिरो भयो। वाउ, सबै दामी भएछ। कोक साथीहरू, कोकको गिलासमा कोक।
त्यो ग्लास कसमा छ हजुरको भन्दा दसैँमा आएको कोक किनेर, मेरो चाहिँ एउटा मात्रै थियो। धेरै म कोक खाँदैन नि त, त्यही भएर अस्ति किन्दाखेरि एउटा दिएको त त्यही राखेको थिएँ, त्यसमै कोक खाएछ साथीहरू। पुरा। अन्त पिरो हुँदै आयो त, अन्त्यमा चाहिँ हुँदैन। कानको दाली फुट्न गयो पिरो भयो। पिरो भयो। सके पनि एकदम पिरो। कस्तो पोल्यो त, ओठ पो पोल्यो हक्क पारेर। ल साथीहरू, मैले खाइ पनि सकेँ, थुक्पा पनि कोक पनि खाइसकेँ। ल, एकदम पिरो भयो। ल, आज भिडियो यति नै। आजको मेरो भिडियो हजुर के कस्तो लाग्यो? हजुर पनि यस्तो जाडो मौसममा यसरी घरमै थुक्पा बनाएर खान सक्नुहुन्छ, एकदम मिठो टेस्टी हुन्छ। र यति भन्दै बिदा हुन्छु। See you next vlog. Bye bye. र अझ भिडियो साथ सपोर्ट गरेमा सम्पूर्णलाई धेरै धेरै धन्यवाद।